हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा हामी विशेष गरिकन एउटा नयाँ च्याप्टरको बारेमा चाहिँ छलफल गर्न जाँदैछौँ, जुन चाहिँ के हो त भन्दा अकाउन्टिङ फर डिबेन्चर। अब हामी सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि डिबेन्चर भनेको के हो त भन्ने कुरा स्पष्ट रूपमा चाहिँ क्लियर रूपमा बुझ्न सकियो भने त्यसबाट चाहिँ हामीले न्युमेरिकल क्वेसन पनि सजिलैसँग गर्न सकिन्छ। सबभन्दा पहिला डिबेन्चर के हो त भन्दा यदि कुनै पनि सार्वजनिक कम्पनीले जनरल पब्लिकबाट लोन लिँदैछ भने त्यो अवस्थामा इस्यु गर्ने डकुमेन्टलाई चाहिँ के भनिन्छ त भन्दा डिबेन्चर भनिन्छ। अब यहाँ डिबेन्चरकै अर्थ हेर्ने हो भने डिबेन्चर भनेको जनरल पब्लिकसँग लोन लिँदाखेरि इस्यु गर्ने जुन डकुमेन्ट हुन्छ, जुन डकुमेन्टमा चाहिँ कम्पनीले मैले चाहिँ यति बराबरको लोन तपाईँसँग लिएको छु भनेर जुन प्रमाणपत्र चाहिँ त्यो व्यक्ति अथवा त्यो संस्थालाई उपलब्ध गराउँछ जसले चाहिँ लोन उपलब्ध गराएको हुन्छ, हो त्यो डकुमेन्टलाई चाहिँ हामी नर्मल्ली चाहिँ डिबेन्चर भनेर बुझिन्छ। डिबेन्चरलाई चाहिँ नेपालीमा ऋणपत्र भनिन्छ। डिबेन्चरको कुरा गर्ने हो भने डिबेन्चर के छ भन्दाखेरि डिबेन्चर भनेको लोन क्यापिटल है, लोन लिँदाखेरि कम्पनीले इस्यु गर्ने एउटा डकुमेन्ट रहेछ। भनेपछि जसले डिबेन्चर खरिद गर्छ त्यो व्यक्तिलाई चाहिँ डिबेन्चर होल्डर भनिन्छ। जसले डिबेन्चर खरिद गर्छ त्यसलाई के भनियो? डिबेन्चर होल्डर भनियो। अब डिबेन्चरको नाम हेर्ने हो भने जहिले पनि डिबेन्चरको अगाडि चाहिँ केही पर्सेन्टेज लगाएको हुन्छ, जस्तै 9% डिबेन्चर भन्यो भने यो 9%ले के भन्छ भन्दाखेरि यो 9%ले के भन्छ भन्दा इन्ट्रेस्ट रेटको कुरा दिन्छ। अब यो 9%ले के बुझाउँछ? इन्ट्रेस्ट रेटको कुरा बुझाउँछ। इन्ट्रेस्ट रेट भनेको हामीले लोन लिइसकेपछि लोनको हामीले जहिले पनि के तिर्नुपर्छ? इन्ट्रेस्ट तिर्नुपर्छ। यो हामीले जुन लोन क्यापिटल लियौँ त्यसमा चाहिँ 9% डिबेन्चर छ भने यसले के बुझायो भन्दाखेरि हामीले चाहिँ हरेक वर्ष जति लोन लिएका छौँ हैन, त्यो लोनको 9% चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि इन्ट्रेस्ट पेड गर्छौँ। त्यसैलाई नै हामीले के भनियो? 9% डिबेन्चर भनियो। यदि 10% लेख्यो भने इन्ट्रेस्ट रेट चाहिँ कति हो त? 10% हो। अर्को डिबेन्चरको कुरा गर्ने हो भने डिबेन्चरसँग जोडिएर आउँछ म्याचुरिटी पिरियड है। म्याचुरिटी पिरियड भनेको के भन्दा लोन लिइसकेपछि एउटा समयपछि चाहिँ त्यो लोनको अमाउन्ट फिर्ता गर्नुपर्छ हैन, त्यो फिर्ता गर्ने समयलाई चाहिँ म्याचुरिटी पिरियड भनिन्छ है। 5 वर्ष, 7 वर्ष, 10 वर्षपछि चाहिँ हामीले त्यो लोन अमाउन्ट चाहिँ फिर्ता गर्छौँ भनेर इस्यु गर्दाखेरि नै हामीले प्रोस्पेक्टसमा त्यसलाई स्पष्ट रूपमा लेखेका हुन्छौँ। भनेपछि त्यो फिर्ता गर्ने समय अवधि कति छ त्यो पनि डिबेन्चरमा मुख्य विषयवस्तु रहन्छ है। अनि फिर्ता गर्दाखेरि यो फिर्ता गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ? रिडम्सन भन्छौँ है। हामीले चाहिँ लिएको लोनलाई यदि यति समयपछि फिर्ता गर्दैछौँ भन्दाखेरि हामीले त्यसलाई चाहिँ रिडम्सन अफ डिबेन्चर भनिन्छ। अर्थात् एउटा समयमा हामीले डिबेन्चर इस्यु गरिँदो रहेछ। इस्यु गर्नु भनेको लोन लिनु हो है। अर्थात् कम्पनीले डिबेन्चर इस्यु गरेर लोन लिइरहेछ, डिबेन्चर बेचेछ र बेचेर त्यसबाट पैसा लिइरहेछ भने त्यो पैसा चाहिँ लोन हो जसको निश्चित इन्ट्रेस्ट तिरिन्छ। यसको बिचमा एउटा म्याचुरिटी पिरियड आउँछ र यो म्याचुरिटी पिरियड पछि चाहिँ कम्पनीले के गर्छ? यो पैसा फिर्ता गरिदिन्छ है। फिर्ता गर्ने समयलाई चाहिँ हामीले के भन्छौँ भन्दा रिडम्सन भनिन्छ। अब डिबेन्चर इस्यु गर्दाखेरि पनि डिबेन्चरको फाइनेन्सियल कन्डिसन हेरिकन पार प्रिमियम र डिस्काउन्टमा के गर्न सक्छ कम्पनीले? डिबेन्चर इस्यु गर्न सक्छ। पार, प्रिमियम र डिस्काउन्टमा के गर्न सक्छ भन्दा कम्पनीले डिबेन्चर इस्यु गर्न सक्छ। नर्मल्ली नेपालमा हेर्ने हो भने कुनै पनि एउटा डिबेन्चरको पार भ्यालु भनेको 1000 छ, तर हामीले कक्षा 12 मा हेर्ने हो भने धेरै क्वेसनमा यसको पार भ्यालु 100 दिएको हुन्छ, त्यही भएर मैले यहाँ 100 नै राखेँ। यदि यो डिबेन्चरको पार भ्यालु चाहिँ 100 छ भने, पार भ्यालु कति छ? 100 छ भने यदि यो डिबेन्चर कम्पनीले 110 मा बेचिरहेछ भने यो 10 रुपियाँ के हो त भन्दा यो 10 जुन बढीमा बेचिरहेछ त्यसलाई भनिन्छ प्रिमियम है। त्यसरी नै यदि 100 रुपियाँको डिबेन्चर कम्पनीले 90 रुपियाँमा बेचिरहेछ भने त्यो 10 रुपियाँ जुन कममा बेचिरहेछ नि, त्यो कममा बेचेको प्राइस भनेको यो 10 रुपियाँ चाहिँ के हो त भन्दा डिस्काउन्ट हो। यसरी नै कम्पनीले फिर्ता गर्दा पनि के गर्न सक्छ भन्दा पारमा फिर्ता गर्न सक्छ। भनेको 100 रुपियाँको डिबेन्चर छ, 100 नै फिर्ता गर्यो भने त्यसलाई के भनियो? पारमा रिडम्सन भनियो हैन। त्यसरी नै प्रिमियममा रिडम्सन पनि हुन सक्छ। भनेको 100 रुपियाँको डिबेन्चरको 110 रुपियाँ फिर्ता गर्यो। त्यसरी नै यो डिस्काउन्टमा फिर्ता गर्न नि सक्छ है। डिस्काउन्टमा फिर्ता गर्नु भनेको 100 रुपियाँको डिबेन्चरको कति फिर्ता गर्नु? 90 रुपियाँ मात्र फिर्ता गर्ने अवस्थालाई चाहिँ रिडम्सन एट डिस्काउन्ट भनिन्छ। व्यवहारिक रूपमा चाहिँ यो 100 रुपियाँको डिबेन्चर 90 रुपियाँ फिर्ता दिँदा डिबेन्चर होल्डर जसले डिबेन्चर किनिरहेको हुन्छ त्यसले चाहिँ त्यो कुरा नमान्न सक्छ। भनेपछि व्यवहारिक रूपमा चाहिँ रिडम्सन एट डिस्काउन्ट चाहिँ त्यति व्यवहारिक मानिँदैन। त्यही भएर यस्तो खालको रिडम्सन एट डिस्काउन्टवाला प्रश्नहरू त्यति हामीले देख्न सक्दैनौँ है।
हामीलाई चाहिँ यहाँनिर बोर्डले अहिलेसम्म रिडम्सन एट डिस्काउन्ट वाला क्वेसनहरू त्यति सोधेको छैन। अब यति कुराहरू हामीसँग कन्डिसन चाहिँ यति हुँदो रहेछ। यदि हामीले डिबेन्चर चाहिँ कतिमा इस्यु गरेछौँ, पारमा इस्यु गरेका छौँ र रिडम्सन पनि पारमा भयो भने यो एक किसिमको जर्नल इन्ट्री बन्ने भयो हैन। त्यसरी नै हामीले इस्यु पारमा गरेका छौँ, रिडम्सन प्रिमियममा गर्यौँ भने यहाँबाट नि एक किसिमको जर्नल इन्ट्री बन्ने भयो। त्यसरी नै हामीले इस्यु पारमा गरेका छौँ र रिडम्सन डिस्काउन्टमा गरेका छौँ भने यहाँबाट पनि हाम्रो के हुने भयो त भन्दा एक किसिमको जर्नल इन्ट्री बन्ने भयो। भनेपछि एउटा अन्तर्गत तीनवटा क्याटेगोरी अन्तर्गत जर्नल इन्ट्री बन्दो रहेछ। त्यसरी नै हामीले इस्यु प्रिमियममा गरेका छौँ, रिडम्सन पारमा गर्यौँ भने एक किसिमको जर्नल इन्ट्री बन्ने भयो। त्यसरी नै प्रिमियममा छ भने, प्रिमियम डिस्काउन्टमा छ भने discount par, discount premium, discount discount छ भने यसरी हाम्रो तीन तीनवटा, एउटा बराबर तीन, तिनवटा बराबर नौवटा जर्नल इन्ट्रीहरू यहाँ बन्छन्। तर यी नौवटा जर्नल इन्ट्रीहरूलाई हामी एउटैमा कम्बाइन गरेर हेर्छौँ। हामीले at the time of issue र एट the time of रिडम्सनका केसलाई चाहिँ हामी यहाँ जर्नल इन्ट्री कसरी बन्छ त भन्ने कुरा हामी यहीँ एउटै जर्नल इन्ट्रीबाट हेर्ने कोसिस गर्छौँ। अब हामी हेरौँ त, यदि कम्पनीले डिबेन्चर के गरिरहेको छ, इस्यु गरिरहेको छ भने at the time of issue, at the time of इस्युमा, at the time of इस्युमा हेरौँ त कम्पनीले डिबेन्चर इस्यु गर्ने बेलामा कसरी डिबेन्चर इस्यु गरिरहेछ त है। हो, त्यो इस्यु गर्दाखेरि यदि पारमा इस्यु गरिरहेछ भने के हुन्छ सबभन्दा पहिला त्यो हेरौँ। अनि प्रिमियममा गर्यो भने के हुन्छ, डिस्काउन्टमा गर्यो भने के हुन्छ, तिनटैलाई हेरौँ है। अब हामीले के बुझ्नु पर्यो भन्दा इस्यु गर्नु भनेको के हो भन्दा कम्पनीले डिबेन्चर दिनु हैन। डिबेन्चर भनेको एउटा प्रमाणपत्र चाहिँ ल यो तपाईँको फाइनेन्सियल एसेट्स हो, यो तपाईँले राख्नुहोस् र हामीलाई चाहिँ लोन दिनुहोस् भनेको हैन। त्यसमा चाहिँ डिबेन्चर होल्डरले चाहिँ अब कति बराबरको डिबेन्चर किन्न रेडी छ त हैन, अथवा कम्पनीले कति डिबेन्चर इस्यु गरिरहेछ त्यसको बेसमा चाहिँ हामीसँग केही अमाउन्ट आउँछ, इस्यु गर्दाखेरि हामीले पैसा प्राप्त गर्छौँ। भनेपछि यहाँ चाहिँ कम्पनीले जतिवटा डिबेन्चर इस्यु गर्यो त्यति बराबर पैसा आउने भयो। पैसा कहाँ आउँछ त भन्दा पैसा त ब्याङ्कमा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट हुने भयो हैन। कति पैसा आउँछ भन्दा कम्पनीले इस्यु गरेको नम्बर अफ इस्युड सेयर कति छ, sorry number of issued debenture कति छ, डिबेन्चर मल्टिपल बाई ब्याङ्कमा चाहिँ कम्पनीले डिबेन्चर चाहिँ इस्यु प्राइस कति हो त, प्रिमियम हो भने 110 हुनसक्छ, डिस्काउन्ट हो भने 90 हुनसक्छ, पार हो भने 100 हुनसक्छ। त्यसलाई चाहिँ इस्युड प्राइस भनियो, इस्युड प्राइस भनियो। Number of issued debenture multiple by issued price गरियो भने यहाँ एउटा एमाउन्ट आउने भयो, त्यति बराबरको अमाउन्ट चाहिँ हामीले प्राप्त गर्यौँ हैन। अब हामीले चाहिँ इस्यु चाहिँ केमा गरिरहेछौँ, पारमा गरिरहेछौँ भने यो कति हुन्छ भन्दा 100 रुपियाँ हुन्छ। इस्युड प्राइस कति हुन्छ, 100 रुपियाँ हुन्छ। इस्युड प्राइस 100 हुने भयो हैन। अब टु हामीले के बेचेको भन्दा डिबेन्चर बेचेको, dot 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 percent debenture लेखेँ मैले। यो पर्सेन्टेज चाहिँ हामीलाई क्वेसनले दिएको हुन्छ, दिए छैन भने जहिले पनि के लेख्ने भन्दा डिबेन्चर एकाउन्ट मात्र लेख्ने, डिबेन्चर एकाउन्ट। यसमा एमाउन्ट कसरी राख्ने भन्दा number of issued debenture multiple by, अब यो पर्सेन्टेज डिबेन्चर छ नि, पर्सेन्टेज डिबेन्चर हुँदाखेरि जहिले पनि हामी के लेख्ने भन्दाखेरि पार भ्यालु लेख्ने। यो भनेको सेयर क्यापिटल जस्तै भयो है। यहाँ चाहिँ हामीले जहिले पनि के लेख्छौँ, पार भ्यालु भनेर लेख्छौँ। अब यदि हामीलाई चाहिँ क्वेसनले के भन्यो भन्दाखेरि पारमा इस्यु गरेको छ भने चाहिँ यतिमा कुरो भ्याइने भयो हैन। अब यदि हामीले प्रिमियममा इस्यु गरेको छ भने के हुन्छ, प्रिमियम भनेको त कम्पनीको लागि के हो त, फाइदा हो हैन। 100 रुपियाँको चिज 110मा बेचिरहेको छौँ भने प्रिमियममा यदि हामीले इस्यु गरिरहेछौँ भने प्रिमियमलाई हामीले जहिले पनि कुन साइडमा देखाउँछौँ, क्रेडिट साइडमा। अब यो इस्युड प्राइस हुने भयो प्रिमियम हुँदा 110 रुपियाँ, यहाँ पार भ्यालु आउने भयो 100 मात्र, भनेपछि 10 रुपियाँको हिसाब किताब मिलेन। त्यो 10 रुपियाँ भनेको के हो त, प्रिमियम हो। प्रिमियम हो के को भन्दा अन डिबेन्चर, प्रिमियम अन के को भन्दा इस्यु, के को इस्यु अफ डिबेन्चरको, हाम्रो कम्पनीले इस्यु गरेको डिबेन्चरको प्रिमियम हो हैन। त यसलाई हामी अमाउन्ट कसरी लेख्ने भन्दा नम्बर अफ इस्यु डिबेन्चर है मल्टिपल बाई प्रिमियम रेट, के को भन्दा premium rate of issue, इस्युको प्रिमियम रेट आउने भयो। भनेपछि यहाँ पनि हाम्रो एउटा एमाउन्ट आउने भयो, यो एमाउन्ट हामीले यहाँ राख्छौँ र बराबर हुन्छ। यदि कम्पनीले प्रिमियममा डिबेन्चर इस्यु गर्न सक्छ भने डिस्काउन्टमा पनि त इस्यु गर्न सक्छ नि, हैन? डिस्काउन्टमा इस्यु गर्यो भने के हुन्छ भन्दा डिस्काउन्टमा इस्यु गर्नु भनेको कम्पनीले 100 रुपियाँको सामान 90 रुपियाँमा इस्यु गर्नु हो, हैन? 100 रुपियाँको सामान 90 रुपियाँमा बेचे जस्तै भयो, 100 को 90मा बेच्दाखेरि 10 रुपियाँ घाटा हुन्छ। घाटा भयो भने जहिले पनि loss and expenses account always debit, भनेपछि लस र एक्सपेन्सेस जहिले पनि डेबिट हुने भयो। भनेपछि यो लसलाई हामी डेबिटमा राख्छौँ। डेबिटमा के भनेर राख्ने भन्दा discount on issue of debenture, है, discount on issue of debenture account हुने भयो यी, हैन? कति भन्दाखेरि हाम्रो यो डेबिटमा हुने भयो डेबिट, है। अब कति हुन्छ भन्दा number of issued share, issued debenture कति हो, है, multiple by discount rate on issue, discount rate of issue, इस्युको discount रेटलाई राख्नु पर्यो, हैन? अब यो दुईटा कुरा हाम्रो के के भयो भन्ने कुरा हेरौँ त। यदि पारमा इस्यु भयो भने ब्याङ्क टु डिबेन्चर मात्र हुँदो रहेछ, प्रिमियम छ भने प्रिमियमलाई क्रेडिटमा राखिँदो रहेछ, डिस्काउन्ट छ भने डिस्काउन्टलाई डेबिटमा राखिँदो रहेछ। अब यसमा थोरै एउटा कुरा के छ भने एउटा कुरा चाहिँ हामीले थप जान्नुपर्छ, है। अब त्यो थप के जान्ने भन्दाखेरि यदि कुनै पनि कम्पनीले डिबेन्चर रिडम्सन गर्दा प्रिमियममा रिडम्सन गरेको छ भने त्यो अवस्थामा एउटा यसले चाहिँ थोरै इफेक्ट गर्छ, केमा भन्दाखेरि एट the time of इस्युमा। हामीले प्रिमियममा यदि रिडम्सन गरिरहेछौँ डिबेन्चर भने त्यो अवस्थामा हामीले फ्युचरमा जुन एमाउन्ट तिर्छौँ नि, त्यो तिर्नु भनेको त हामीले बढी एमाउन्ट तिरिरहेको हुन्छौँ, हो कि होइन? अकाउन्टिङ प्रिन्सिपल अन्तर्गत एउटा प्रिन्सिपल छ प्रुडेन्स प्रिन्सिपल भन्ने। त्यो प्रुडेन्स प्रिन्सिपलले के भन्छ भन्दाखेरि कुनै पनि लस यदि फ्युचरमा हुनेवाला छ र हामीलाई थाहा छ भने त्यो चिजलाई चाहिँ एट प्रेजेन्टमा पनि सो गर भन्छ। अब त्यो प्रिन्सिपल अनुसार चाहिँ के भयो भन्दा हामीले फ्युचरमा चाहिँ यदि 10 रुपियाँ कुनै पनि डिबेन्चरको बढी पेमेन्ट गर्दैछौँ भने त्यो 10 रुपियाँ चाहिँ हामीलाई घाटा हुन्छ, है। फ्युचरमा हामीले 100 रुपियाँको चिजलाई 110 तिरिरहेछौँ, हैन? हो त्यो घाटालाई चाहिँ एट प्रेजेन्ट पनि देखाऊ भनेको, प्रेजेन्ट भनेको के हो त at the time of issue हो। हो त्यो टाइममा के भनेर देखाउने भन्दाखेरि loss on issue of debenture account भनेर देखाउने, है, यो भनेर देखाउने डेबिटमा। अनि डेबिटमा यो भनेर देखाइसकेपछि त यसले डेबिट र क्रेडिट बराबर हुँदैन, हैन? अब बराबर नभइसकेपछि यसलाई बराबर बनाउनका लागि क्रेडिटमा सेम कुरालाई के भनेर देखाउने भन्दाखेरि यो के हो एक्चुअलमा भन्दा प्रिमियम हो। के को प्रिमियम हो भन्दाखेरि रिडम्सनको प्रिमियम हो नि त, हैन? Premium on redemption of debenture, premium on redemption of debenture account भनेर देखाउने, ठिक छ। Premium on redemption of debenture account भनेर देखाउने। अमाउन्ट कति देखाउने भन्दा नम्बर अफ रिडम्सन डिबेन्चर, किनकि रिडम्सनको हो, हैन? Number of redemption debenture multiple by premium rate of redemption, premium rate of redemption, रिडम्सनको प्रिमियमलाई चाहिँ हामीले premium on redemption of debenture भनेर देखाउने। अब एउटा कुरा के कन्फ्युज नहुने भन्दा यो एमाउन्ट र यो एमाउन्ट चाहिँ सेम हुन्छ, है। किन भन्दा एउटै कुरालाई दुई ठाउँमा हामीले देखाएको के हो त वास्तवमा यो भन्दाखेरि यो भनेको हाम्रो रिडम्सनको प्रिमियम हो, ठिक छ। यो कुरालाई हामी यदि रिडम्सन चाहिँ प्रिमियममा छ भने त्यसलाई डेबिटमा loss on issue of debenture र क्रेडिटमा premium on redemption of debenture भनेर देखाउनु पर्दो रहेछ। किन भन्दा प्रुडेन्स प्रिन्सिपल अनुसार यसलाई देखाउनु पर्ने बाध्यता छ, है। अब हामी जाउँ, त्यसो भए यो त भयो एट the time of इस्युको। अब हामी दुई नम्बरमा कुरा गर्छौँ एट the time of रिडम्सनको। रिडम्सनमा चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा नम्बर अफ इस्यु डिबेन्चर र रिडम्सन डिबेन्चर जहिले पनि सेम हुन्छ, किनकि कम्पनीले जतिवटा इस्यु गरे हुन्छ त्यतिकै पैसा फिर्ता दिन्छ, हैन? हो, त्यही भएर नम्बर अफ इस्यु र रिडम्सन डिबेन्चरमा नम्बरमा चाहिँ कन्फ्युज नहुने, दुइटै सेम हो, ठिक छ। अब फिर्ता दिँदाखेरि एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा at the time of redemption, अब कतै कतै यसको जर्नल इन्ट्री दुईटा पनि बनाइन्छ, कतै कतै एउटा पनि बनाइन्छ। एउटै बनाए पनि खासै केही फरक पर्दैन, दुईटा बनाए नि फरक पर्दैन है। हामी चाहिँ एउटै बनाउँछौँ। अब एउटै बनाउँदा के गर्ने भन्दा एट the time of रिडम्सनमा हामीले के गर्दैछौँ भनेको रिडम्सन भनेको पैसा फिर्ता गर्दैछौँ हैन, पैसा फिर्ता गर्दैछौँ। के को पैसा फिर्ता गर्दैछौँ भन्दा डिबेन्चरको। त्यही भएर डिबेन्चर हामीले जे को पैसा फिर्ता गर्दैछौँ त्यो एकाउन्ट डेबिट है, dot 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 percentage debenture account debit, डिबेन्चरको पैसा फिर्ता गर्दैछौँ, डिबेन्चर एकाउन्ट डेबिट, ठिक छ। अब यो dot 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 percentage debenture भनेपछि जहिले पनि नम्बर अफ, पहिलो त नम्बर अफ रिडम्सन डिबेन्चर हुने भयो है, मल्टिपल बाई पर्सेन्टेज भनेपछि जहिले पनि पार भ्यालु हुने भयो हैन। यसरी हाम्रो के आउने भयो त भन्दाखेरि हाम्रो सबभन्दा पहिला डिबेन्चरको अमाउन्ट कति हो त्यो आउने भयो। यदि हामी फिर्ता प्रिमियममा गरिरहेछौँ है, फिर्ता के गरिरहेछौँ, प्रिमियममा गरिरहेछौँ, फिर्ता गर्दा 100 रुपियाँको चिज 110 रुपियाँ दिइरहेछौँ भनेपछि त यो त हाम्रो लागि घाटा हो हैन। भनेपछि हाम्रो लागि 10 रुपियाँ घाटा भइरहेछ हैन। Every loss and expenses account always debit. त्यही भएर प्रिमियममा यदि रिडम्सन हुँदैछ भने हाम्रो रिडम्सनको प्रिमियम चाहिँ डेबिटमा हुन्छ। त्यही भएर हामीले यहाँ के लेख्ने भन्दा premium on redemption of debenture account अर्को के हुने भयो त भन्दा डेबिट हुने भयो हैन। कति भन्दाखेरि number of redemption debenture multiple by premium rate, यहाँ के आउने भयो, प्रिमियम रेट आउने भयो। अब टु हामीले फिर्ता गर्दा कहाँबाट गर्छौँ भन्दा ब्याङ्क एकाउन्टबाट फिर्ता गरिन्छ हैन, टु ब्याङ्क एकाउन्ट। अब यो ब्याङ्क एकाउन्टमा चाहिँ अमाउन्ट कति राख्ने भन्दा नम्बर अफ रिडम्सन डिबेन्चर कति हो, नम्बर अफ रिडम्सन डिबेन्चर है मल्टिपल बाई रिडम्सन रेट राख्नु पर्यो, रिडम्सन रेट भनेर राख्नु पर्यो है त। अब यति गरिसकेपछि यदि हामीले रिडम्सन गर्दा व्यवहारिक रूपमा नभए नि प्रश्नमा त आउन सक्यो होइन। यदि रिडम्सन गर्दा डिस्काउन्टमा रिडम्सन गरेछौँ, 100 रुपियाँ हामीले लियौँ, दिने बेलामा कति दियौँ भन्दा 90 रुपियाँ मात्र दियौँ भने यदि फिर्ता गर्दा कम पैसा फिर्ता गर्नु पर्यो भने त्यो त हाम्रो लागि फाइदा भयो नि त होइन। Every income and profit are always credit. अब यहाँ हाम्रो डिस्काउन्टमा फिर्ता गर्नु भनेको हाम्रो लागि फाइदा रहेछ, त्यही भएर यसलाई चाहिँ हामी जहिले पनि कहाँ राख्ने भन्दा टु फिर्ता गर्दाखेरिको कुरालाई चाहिँ हामीले क्रेडिटमा राख्नु पर्यो। के भनेर भन्दा discount on redemption of debenture account है त। अब यसमा के गर्ने भन्दा number of redemption debenture multiple by discount rate of redemption है, डिस्काउन्ट रेट अफ रिडम्सन भनेर यति गरिसकेपछि हाम्रो journal entry at the time of issue and at the time of redemption complete हुन्छ। र यसका आधारमा चाहिँ हामी अब केही प्रश्नहरू सल्भ गर्छौँ। अब चाहिँ हामी 2081 को सेट बीसी मा आएको एउटा प्रश्न चाहिँ सल्भ गर्न जाँदैछौँ, जसबाट चाहिँ हामीलाई फाइनल इक्जाममा चाहिँ 3 मार्क्सको एउटा क्वेसन आउने गर्छ। अब सबैभन्दा पहिला चाहिँ क्वेसन हेरौँ। A company limited issued 4000 debenture. A company लिमिटेडले चाहिँ 4000 वटा डिबेन्चर इस्यु गरेको रहेछ अफ रुपिज 100 इच एट पार। एउटा डिबेन्चरको प्राइस चाहिँ 100 रहेछ हैन, र यसलाई चाहिँ पारमा इस्यु गरेको छ। This debenture were redeemed after 5 year. यो 5 वर्ष भनेको के भयो भन्दा म्याचुरिटी पिरियड भयो। 5 वर्षपछि चाहिँ कम्पनीले सेयर त्यो डिबेन्चरको पैसा चाहिँ फिर्ता गर्दैछ, ठिक छ, 5 वर्षपछि फिर्ता गर्दैछ र त्यो डिबेन्चरको एउटाको प्राइस चाहिँ 10% प्रिमियममा हुने गरी चाहिँ फिर्ता गर्दैछ भनेर हामीलाई प्रश्न आएको छ। यसरी प्रश्न हामीलाई जहिले पनि दुई लाइनमा ठ्याक्क हामीलाई चाहिने इन्फर्मेसनहरू पुगाएर चाहिँ हामीलाई क्वेसनले सोधेको हुन्छ। केही कुराहरू कमन सेन्स हामीले लगाएर पनि केही चिजहरू थाहा पाउनुपर्छ। अब सबभन्दा पहिला हेरौँ त, A company limited issued 4000 debenture भन्यो होइन। पहिला चाहिँ नम्बर अफ इस्यु डिबेन्चर कति रहेछ त भन्दाखेरि 4000 रहेछ। अब जहिले पनि हामीले यो गिभन इन्फर्मेसन छ नि, गिभन इन्फर्मेसनलाई यसरी दुई भागमा बाँडौँ है। यो चाहिँ गिभन इन्फर्मेसन हो, ठिक छ। यसरी गर्नुभयो भने एकदम सजिलो हुन्छ है। गिभन इन्फर्मेसन यतापट्टि लेखौँ इस्यु र यतापट्टि लेखौँ रिडम्सन।
अब यो इस्युवालामा हेरौँ त, नम्बर अफ डिबेन्चर कति? नम्बर अफ डिबेन्चर भनेको यहाँ इस्यु डिबेन्चर भन्न खोजेको है। र मैले एउटा कुरा के भनेको छु भन्दा जति इस्यु हुन्छ त्यति नै के हुन्छ, रिडम्सन पनि हुन्छ, दुइटैका लागि एउटै कुरा भयो 4000 डिबेन्चर। त्यसपछि पार भ्यालु, पार भ्यालु भनेको कति छ? रुपिज 100 छ। अब इस्युड पनि कतिमा गर्यो भन्दा इस्युड पनि यसले गरेको छ रुपिज 100 मै है, किनकि इस्युड एट पार भनेको छ, एट पार भनेको पार भ्यालुमा नै यसले इस्युड गर्यो। अब रिडम्सनमा छुट्टै हामीले के लेख्नु परेन भन्दाखेरि यो 4000 डिबेन्चर हो भन्ने कुरा लेख्नु परेन है। पार भ्यालु पनि सेम हो, तर लेखौँ पार भ्यालु भनेको कति? पार भ्यालु भनेको रुपिज 100 हो है। रिडम्सन केमा गरेको छ भन्दा प्रिमियममा गरेको छ, प्रिमियममा गरेको छ भने प्रिमियम लेखौँ। प्रिमियम कति भन्दा 10% अफ रुपिज, जहिले नि पार भ्यालुको 100 को इक्वल टु रुपिज कति हुने भयो भन्दा 10 रुपिज। अब रिडम्सन प्राइस हेरौँ त, रिडम्सन प्राइस हेऱ्यौँ भने, रिडम्सनको प्राइस हेर्ने हो भने redemption price equal to 100 par value plus premium छ भने जोड्ने, डिस्काउन्ट छ भने घटाइदिने। भनेपछि रिडम्सन कतिमा हुने भयो त भन्दा 110 मा हुने भयो भने इस्यु कतिमा हुने भयो? 100 मै हुने भयो। अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दा एट the time of इस्युको journal entry बनाउनु पर्यो। सबभन्दा पहिला चाहिँ हामीले इस्युको जर्नल इन्ट्री बनाउँछौँ। इस्युमा चाहिँ हामीले at the time of issue, एउटा कुरा हामीले के जान्नुपर्छ, के बुझ्नुपर्छ भन्दा यदि रिडम्सन प्रिमियममा छ भने जति प्रिमियमको रेट छ नि यो 10 रुपियाँ हो, यो 10 रुपियाँ नै सबैभन्दा ठुलो समस्या है। हामीले डिबेन्चरको हिसाब गर्दैछौँ भने यो 10 रुपियाँ सबैभन्दा ठुलो समस्या हो। किन यसलाई समस्या मान्ने भन्दा यो 10 रुपियाँलाई एट the time of इस्युमा पनि देखाउनु पर्छ, त्यो कुरालाई ध्यान दिने है। यदि रिडम्सन प्रिमियममा छ भने मात्र, यदि छैन प्रिमियममा भने त्यो अवस्थामा चाहिँ देखाउनु पर्दैन, डिस्काउन्ट भए पनि देखाउनु पर्दैन, पारमा भए पनि देखाउनु पर्दैन। तर प्रिमियममा छ भने प्रिमियममा चाहिँ हामीले एट the time of इस्युमा पनि देखाउनु पर्छ। त्यो कुरालाई एकदम ध्यान दिएर मात्र गर्नु होला। सबभन्दा पहिला इस्यु गर्यो भने इस्यु गरेपछि हामीसँग आउँछ पैसा। केमा आउँछ पैसा भन्दा ब्याङ्कमा आउँछ। कति आयो भन्दा 4000 वटा डिबेन्चर बेचेको, एउटालाई 100 रुपियाँमा बेचेको, किनकि बेचेको मूल्य कति हो भन्दा इस्युड प्राइस भनेको रुपिज 100। टोटल अमाउन्ट कति आयो भन्दा हाम्रो ब्याङ्क खातामा आयो 4 लाख हैन। त्यहाँपछि 2 एक लाइन छोडेर लेख्नु होला, किन भन्दाखेरि हामीले यो रिडम्सनको जुन प्रिमियम छ त्यसलाई पनि देखाउनु छ हैन। के बेचेको भन्दाखेरि डिबेन्चर बेचेको, डिबेन्चरको अगाडि पर्सेन्टेज छैन, हामीलाई इन्ट्रेस्ट रेट दिए छैन, डिबेन्चर एकाउन्ट है। पर्सेन्टेज दिएको भए पर्सेन्टेज राख्ने हो, अरू त्यसको कुनै पनि काम छैन। अब डिबेन्चर एकाउन्टमा के गर्नु पर्यो भन्दा number of issue debenture multiple by डिबेन्चरमा चाहिँ जहिले नि पार भ्यालु, पारमै इस्यु भएपछि दुइटै बराबर भयो, कुनै पनि असर यसले गरेन, 4 लाख 4 लाख है। यति गरे भ्याउनु पर्ने हो, तर प्रुडेन्स प्रिन्सिपललाई फलो गर्नु पर्यो हैन। त्यसले के भन्छ भन्दा यदि फ्युचरमा कुनै लस हुनेवाला छ भने प्रेजेन्टमा देखाऊ। ए प्रिमियममा 10 रुपियाँ बढी पैसा फिर्ता दिनु भनेको त हाम्रो लागि के हो त भन्दा अहिले हाम्रो लागि चाहिँ प्रेजेन्टमा चाहिँ के हो, एक किसिमको लस हो। त्यही भएर यसलाई चाहिँ हामीले के भनेर देखाउनु पर्यो, loss on issue of debenture, issue of debenture account debit हैन। कति भयो त भन्दा यी 4000 वटा डिबेन्चर हो, एउटा बराबर 10 रुपियाँ हामीले फिर्ता बढी दियौँ भनेपछि 40,000 भयो। यो डेबिटमा हिसाब गरेर देखाइने हुन्छ, क्रेडिटमा देखाइने हुन्छ। क्रेडिटमा के राख्नु पर्यो भन्दा यो के हो त भन्दा प्रिमियम अन रिडम्सन हो, प्रिमियम अन रिडम्सन एकाउन्ट भनेर लेख्नु पर्यो। प्रिमियम अन रिडम्सन एकाउन्ट कति भन्दा 4000 इन्टु 10, जुन चाहिँ कति हुन्छ 40,000। डेबिट र क्रेडिटको अमाउन्ट सेम भयो कि भएन? 4,40,000, 4,40,000। एउटा कुरा के बुझ्नु पर्यो भने यो एमाउन्ट र यो एमाउन्ट सेम राख्या हो, नाम मात्र फरक गरे हो, यसलाई चाहिँ हामीले देखाउने मात्र हो है। अब यसमा हेरौँ त, यसको न्यारेसन लेख्दाखेरि के लेख्ने भन्दाखेरि बिङ 4000 डिबेन्चर, न्यारेसन लेख्नु पर्यो है। बिङ 4000 डिबेन्चर वेयर के भयो भन्दाखेरि हामीले के गरेको यहाँ भन्दा इस्युड केमा भन्दा एट पारमा, एट पार। पहिलो जर्नल इन्ट्री हाम्रो एट the time of इस्युको यही हो। अब दोस्रो जर्नल इन्ट्री हामी गर्छौँ। दोस्रो जर्नल इन्ट्री भनेको at the time of redemption, at the time of redemption.
ओके, अब at the time of redemption, redemption भनेको के भनेको पैसा फिर्ता गर्दैछौँ हामी, पैसा फिर्ता गरौँ भनेको। अब पैसा फिर्ता गर्दाखेरि चाहिँ हामीले कसरी पैसा फिर्ता गरियो त्यो कुरा देखाउने भनेको है। अब फिर्ता गर्दाखेरि हामीले यी रिडम्सन चाहिँ 110 रुपियाँ गरेछौँ है, एउटा बराबर 110 रुपियाँ भनेको 4000लाई फिर्ता गर्दाखेरि हामीले यी 40,000 बढी फिर्ता गर्दैछौँ। सबभन्दा पहिला के को पैसा फिर्ता गर्दैछौँ भन्दा डिबेन्चर एकाउन्टको, डिबेन्चर एकाउन्ट डेबिट कति भन्दा 4000 मल्टिपल बाई डिबेन्चरमा त जहिले नि पार भ्यालु हैन, कति भयो भन्दा 4 लाख हैन। कसलाई फिर्ता गर्दैछौँ भन्दा डिबेन्चर होल्डरलाई है, जसले डिबेन्चर किने आउँछ उसलाई फिर्ता गर्दैछौँ। अब यहाँ के भन्यो भन्दा फिर्ता गर्दाखेरि 10% अर्थात् 10 रुपियाँ चाहिँ पर डिबेन्चर हामीले एक्स्ट्रा फिर्ता गर्दैछौँ। पैसा बढी फिर्ता गर्नु भनेको हाम्रो लागि घाटा हो, त्यही भएर त्यसलाई चाहिँ हामी जहिले नि डेबिटमा राख्ने, के भनेर भन्दा प्रिमियम अन रिडम्सन भनेर है। प्रिमियम अन रिडम्सन एकाउन्ट पनि डेबिट हुनुभयो, कति भन्दा 4000 multiple by 10 equal to 40,000 हुने भयो। टु के भन्दाखेरि हामीले फिर्ता गर्दा केबाट फिर्ता गर्छौँ भन्दा यी पैसा आउँदा जसरी ब्याङ्क खातामा आउँछ त्यसरी नै फिर्ता गर्दा पनि हामीले ब्याङ्क खाताबाट नै फिर्ता गर्छौँ है। त्यो ब्याङ्क एकाउन्ट सम्बन्धित डिबेन्चर होल्डरको ब्याङ्क खातामा पैसा पठाइदिन्छौँ। कति पठायौँ भन्दा 4000वटा डिबेन्चर, एउटा डिबेन्चरको 110 रुपियाँको हिसाबले पठाइयो हैन, जुन चाहिँ कति भयो भन्दा 4,40,000 भयो। अब यसको न्यारेसन लेखिदिनु पर्यो। न्यारेसन लेख्दा कसरी लेख्ने भन्दा being 4000 debenture were redemption at 10% premium. यति गरिसकेपछि हाम्रो यो न्युमेरिकल क्वेसन चाहिँ समाधान भयो। तपाईँले यति गर्न जान्नुभयो भने यसबाट सजिलैसँग 3 मार्क्स चाहिँ गेन गर्न सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजका लागि यति नै, आउँदो भिडियोमा फेरि भेट हुनेछ। हस् त, thank you.